बाल्टिमोर स्थित पशुपतिनाथ मन्दिरको विधिवत उद्घाटन गरिएको छ। गत जुन 17 का दिन अमेरिकाको लागि मरिससका राजदूत सुरज फोकरको प्रमुख आतिथ्यमा भव्यताको साथ मन्दिरको उद्घाटन गरिएको हो। गत जुन 17 तारिकदेखि सर्वसाधारणका लागि पशुपतिनाथको दर्शनको लागि खुला गरिएको छ। मरिससका राजदूतले औपचारिक कार्यक्रम प्रारम्भ हुनु अगाडिदेखि नै पूजापाठमा सहभागी भई प्राण प्रतिष्ठामा समेत सहभागी जनाएका थिए। गत जुन 10 तारिकदेखि 16 तारिकसम्म सप्ताहव्यापी श्रीमद् भागवत महापुराण लगाएको थियो। गत जुन 10 तारिकबाट सुरु भएको महापुराण कथा नेपालबाट आउनुभएका नेपाली कथावाचक पण्डित सूर्यमोहन आचार्य तथा पण्डित भीमराज कोइरालाले वाचन गरेका थिए। नेपालको पशुपतिनाथ मन्दिरको जस्तै दुरुस्त जस्ताको तस्तै भएको शिवलिङ्ग मूर्ति जुन विश्वमै हिन्दू मन्दिरमा नेपालको पशुपतिनाथ बाहेक दोस्रो बाल्टिमोरमा रहेको छ। काठमाडौँको पशुपतिनाथमा जुन विधिअनुसार पूजा अर्चना हुन्छ, 100% बाल्टिमोरको पशुपतिनाथमा पनि त्यही प्रक्रियाबाट नित्य पूजा अर्चना हुनेछ। महावाणिज्य दूत प्रेमराजा महतले प्रमुख अतिथि सुरज फोकरलाई स्वागत गरेका थिए भने बानाकी अध्यक्ष अनुश्रेष्ठ भन्ताले खुलेआम सबैलाई एकपटक नेपालको जस्तै पशुपतिनाथको दर्शन गर्न आउन आग्रह गरेकी थिइन्। राधा गोविन्द पशुपतिनाथका मन्दिर सञ्चालक समितिका सभापति श्रीवास दासले विश्वराज गौतमले गरेको अतुलनीय सहयोगलाई मुक्त कण्ठले प्रशंसा गर्दै कसरी नेपालमा रहेको पशुपतिनाथको जस्तै मूर्ति भारतमा गएर ल्याएको कथा सुनाएका थिए। विशेष मन्दिरलाई सहयोग गर्नेहरूलाई सम्मान समेत गरिएको थियो।